र आज धेरै अघि हाम्रो अग्रज साहबहरूले भनिसक्नु भएको छ, यो भाषणभन्दा पनि हामीले शुभकामना एउटा भेटघाट कार्यक्रम 26 जनवरी 15 अगस्त हामीले किन मनाउँछौँ, किन मानिरहेको छौँ भन्ने कुरा शब्दहरू पनि अघि धेरै कुराहरू राखिसक्नु भएको छ। त्यो कुरा मैले दोहोऱ्याउन चाहेन। तर वास्तवमा आज हामीले सेनामा कार्यरत भइरहँदाखेरिको अवस्था र आज हामी अवकाश भएर यो मातृभूमिमा हामीले टेकेको अवस्थामा हामीलाई गौरव लाग्छ। आज हामी सेनामै आवरित भएको जस्तो महसुस गरिरहेको छौँ। यसरी एकजुट भएर हामी बीच दुःख सुख आदान प्रदान गर्नु भनेको नै हाम्रो एकता हो। यसलाई कुनै राजनीतिसँग हामीले जोडिनु भएको छैन। कुनै जे जस्तो हामीले यहाँ काम गरे तापनि हामी हाम्रो भूपू हामी एक हौँ भन्ने सन्देश दिएर लानुपर्छ भन्ने कुरा अघि हाम्रो अग्रज व्यक्तित्वहरूले पनि भनिसक्नु भएको छ। र आज हामीले भारतमा हाम्रो हजारौँ सेनाले आज गणतन्त्र दिवस मनाइरहेको अवस्था छ र साथसाथमा केही साथीहरूले अहिले भर्खरै हाम्रो जुन जम्मू काश्मीर डोडा जिल्लामा 10 जनाले केही ज्यान गुमाएको अवस्था छ। त्यहाँ धेरै दुःखको कुराहरू पनि छ, किनभने सुखको साथसाथ दुःखको कुराहरू पनि हुन्छ। र त्यही अघि हामीले भर्खरै 1 मिनट मौन धारण कार्यक्रम राख्यौँ। आज उहाँहरूको आत्माले पनि उहाँको वैकुण्ठमा वास होस् भन्ने हाम्रो भारतीय भूपू त भूपू नै हो। हामी त्यही संस्थाबाट हामी यहाँ आयौँ, त्यही संस्थाबाट हामी यहाँ आज बसिरहेको छौँ। त्यहीँको हामी पुरा आजीवन हामीले काम गरेर हाम्रो बालबच्चाहरू पढिरहेको छ, पलिरहेको छ। त्यस कारणले गर्दाखेरि आज त्यसलाई नमन पनि गर्नुपर्छ। र अब धेरै कुराहरू मैले गरिरहनुभन्दा पनि हामी बिच हाम्रो एक जवानदेखि लिएर कमिसन अफिसर बन्नुभएको मेजर श्याम गुरुङ साहब हुनुहुन्छ। उहाँ पूर्व क्षेत्रको एकदम विज्ञ अफिसर हुनुहुन्छ। उहाँले कतिपय मानिसहरूको उद्धार गरिदिनु भएको छ। अघि भन्नुभएको छ श्रीमानले श्रीमतीको, श्रीमानले श्रीमती कुट्ने, यो हाम्रो अज्ञानता हो। यो अज्ञानताहरू हटाउनु सकेन भने हामी जीवनभरि कहिले पनि मान्छे सुध्रिनु सक्दैन। त्यस कारणले गर्दा हाम्रो जुन किसिमको हामी फौजमा नोकरी गर्थ्यौँ, आर्मीमा नोकरी गऱ्यौँ, त्यो सबै बिर्सेर अब सिभिलको अवकाश भइसकेपछि यहाँको वातावरणमा घुलेर यहाँको वातावरणमा हामीले काम अगाडि लिपिबद्ध भएर हामी अगाडि बढ्नुपर्छ। र अब यो कुरा गरिरहँदाखेरि अलिकति म संस्थातर्फ लागेँ। आज हामीले 2070 सालमा हाम्रो निवर्तमान अध्यक्ष यानि स्वर्गीय डीके गुरुङ साहबले यो संस्था खडा गरेर जानुभयो। उहाँप्रति अघि हामीले माल्यार्पण पनि गरिसकेका छौँ। आज उहाँलाई नै पछ्याएर आज यो संस्था यत्रो ठुलो भएर यहाँ तपाईँ हामी बस्नु भनेको नै उहाँको योगदान छ र उहाँलाई पनि एउटा भावपूर्ण श्रद्धाञ्जली हामीले अघि गरिसकेका छौँ। र यो कुरा बोलिरहँदाखेरि आज हामीले यहाँ बिर्तामोडमा मात्रै नभए आज 4 ठाउँ दुधे, दमक, बिर्तामोड, भद्रपुर हाम्रो जीवित लाइफ सर्टिफिकेट गर्ने योजना पनि हामीले अहिले चालु गरेको छौँ, चालु भइरहेको छ। तपाईँहरूलाई सहजीकरण एकदम राम्रो छ। धरानमा जति पनि हाम्रो भूपूहरूले असहजित भएको थियो त्यो अहिले सहजीकरण भएको छ। त्यो साथसाथै हर महिना दुधे क्याम्पमा हामीलाई स्वास्थ्यको लागि शिविर लागिरहेको छ। कतिपय हाम्रो भूपू दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छैन होला। हर महिना तपाईँलाई धरान इसिएचबाट दुधे क्याम्पमा अहिले तपाईँलाई रेफर चाहियो या तपाईँले कहीँ बिएनसीमा नै हाम्रो लागू भएको छ, बिएनसीमा रेफर चाहियो या विराट टिचिङमा जानु पर्यो भने तपाईँले दुधे क्याम्पमा गएर रेफर ल्याउन सक्नुहुन्छ, या रेगुलर तपाईँले मेडिसिन खाँदै हुनुहुन्छ भने पनि त्यहीँबाट तपाईँले डाक्टर साहबसँग लेखाएर त्यो काम गराउन सक्नुहुन्छ। यहाँ यति सहजीकरण गर्नको लागि हामीले हाम्रो संस्थापक अध्यक्षज्यूहरूले धेरै मेहनत गर्नुभएको छ। त्यो उपलब्ध तपाईँहरूले सुविधा लिनुहुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अन्त्यमा म झापा जिल्लाको तर्फबाट हजुरहरूलाई यो झापा जिल्लाको अध्यक्ष हुनेको नाताले हजुरहरूलाई म यो 78औं गणतन्त्रको दिवसमा शुभकामना एकदम तपाईँहरूको परिवार र सहित पुरै परिवार बुवा आमा सहित तपाईँहरूलाई हार्दिक पनि भन्न चाहन्छु। र यसरी नै हामी एकमत भएर हामीले यसरी भेला भएर यो प्रोग्राम यसरी मानिरहने चाहिँ गरिरहनुपर्छ भन्ने म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।